नमस्कार दर्शकवृन्द, जेनजी आन्दोलनको दबाव र वैकल्पिक शक्तिको बढ्दो प्रभावका बीच पुराना दलहरू महागठबन्धनको अभियानमा अघि बढेका छन्। यसको परीक्षण राष्ट्रिय सभा सदस्य निर्वाचनमा हुँदैछ। राष्ट्रिय सभा निर्वाचनबाट पुराना दलहरूले नेपालमा लोकतान्त्रिक प्रतिस्पर्धालाई थाती राखेर सहमतीय प्रणालीको थालनी गर्दैछ। दलीय स्वार्थले निम्त्याएको जेनजी आन्दोलनलाई बन्दुकको गोलीले दबाउन नसकेका पुराना दलहरू अब भने सहमतीय प्रणालीको विकास गरेर ब्यालेट पेपरले दबाउने षड्यन्त्र गर्दैछ, जसले गम्भीर प्रश्नहरू उठेका छन्। के अब नेपालमा सहमतीय राजनीतिक प्रणालीको विकास हुन्छ? के गोलीले नदबिएको युवाको आवाज पुराना दलको महागठबन्धनले मतपत्र मार्फत दबाउन सक्छ? के यसले जेनजी आन्दोलनको औचित्य समाप्त गर्छ? के नेपालमा उठेको परिवर्तनको स्वर कुल्चेर यो महागठबन्धनले पुराना दल पुनः शासन सत्तामा पुग्छ? आउनुस्, आजको भिडियोमा हामी यही प्रश्नको उत्तर तथ्य सहित सम्झिन्छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो हेरेर तपाई आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई हौसला प्रदान गरिदिनु होला। भिडियोमा एक लाइक र सेयर अवश्य गरिदिनु होला। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला। हाम्रो फेसबुक पेज, टिकटक, एक्स, इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनु होला। नेपाल जहाँ प्रत्येक 10 वर्षमा नागरिक विद्रोह दोहोरिन्छन्, जहाँ हरेक पुस्ताले उज्जवल भविष्यको सपना देख्छ र त्यो सपना देख्दै युवाहरू सडकमा उत्रिन्छन्। कतिले ज्यान गुमाउँछन्, कतिले भविष्य। तर विडम्बना, सपना फेरिन्छ, शक्ति फेरिन्छ, तर व्यवस्था र नियति फेरिँदैन। हरेक आन्दोलनले नेपाल र नेपालीको उज्जवल भविष्यको सपना देखायो, तर आन्दोलनबाटै जन्मिएका पुराना राजनीतिक दलहरूले दशकौं सत्ता चलाए। देश र जनताको नाममा शपथ लिएर सत्तामा पुगेका दल र राजनीतिक नेतृत्व सत्ता स्वार्थमा लिप्त भए। परिणाम, भ्रष्टाचार संस्थागत भयो, अपारदर्शिता सामान्य बन्यो, दण्डहीनता संस्कृति बन्यो, बेरोजगारी नियति बन्यो। नागरिक आक्रोशित भए, निराश भए। त्यही निराशा र आक्रोशबाट जन्मियो जेनजी आन्दोलन। यो आन्दोलन केवल विरोध थिएन, यो विद्रोह थियो। यसले पहिलो पटक दलीय सरकारलाई सत्ताबाट मात्र लखेटेन, प्रतिनिधि सभा विघटन भयो, प्रशासनिक धरोहरहरू जल्यो, दलका कार्यालय जले, नेताहरूमाथि आक्रमण मात्रै भएन, उनीहरूको घरसम्म आगो पुग्यो। यो आन्दोलन व्यक्ति विरुद्ध होइन, प्रणाली विरुद्ध थियो। तर जग हलिएका दलहरूले यसलाई क्षणिक भने, अनलाइनको हल्ला भने र आफ्ना कुर्सी सम्हालेर अघि बढेका छन्। एकातिर जेनजी आन्दोलनको दबाव, सडकमा उठेको असन्तोष, सुशासन, पारदर्शिता र नेतृत्व परिवर्तनको माग। अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीको बढ्दो प्रभाव, पुराना राजनीतिक संरचनालाई चुनौती दिँदै उदाउँदै गरेको वैकल्पिक महाशक्ति। यही महाशक्तिको बीचमा पुराना राजनीतिक दलहरू फेरि एकपटक एक अर्कासँग हात मिलाउँदै मोर्चाबन्दीमा उत्रेका छन्। यो मोर्चाबन्दी महागठबन्धनमा परिणत हुँदैछ, किनकि पुराना दलहरूले बुझ्यो, यदि असन्तोष मतपेटिकासम्म पुग्यो भने राजनीतिक अन्त्य निश्चित छ। त्यसैले महागठबन्धनको सुरुवात गर्दैछ। यो मोर्चाबन्दी विचारको होइन, सिद्धान्तको होइन, लोकतान्त्रिक प्रतिस्पर्धाको होइन, यो अस्तित्व जोगाउने महागठबन्धन हो। नेपाली कांग्रेस, नेकपा एमाले, जनता समाजवादी पार्टी, यी पुराना शक्ति बीचको महागठबन्धनको परीक्षण माघ 11 गते हुन गइरहेको राष्ट्रिय सभाको 18 सदस्यको निर्वाचनबाट हुँदैछ। रोचक के भने राष्ट्रिय सभामा यिनै दलहरूको उपस्थिति छ। चुनावी प्रतिस्पर्धाबाट पनि यिनै दलका उम्मेद्वारले जित्ने निश्चित छ। तर दलहरूले चुनावी प्रतिस्पर्धा छोडेर सहमतीय प्रणालीमा राष्ट्रिय सभा सदस्य छान्दैछन्। अब प्रश्न उठ्छ, प्रतिस्पर्धाबाट भाग्नुको कारण के हो? उत्तर राजनीतिक गणितमा लुकेको छ। यदि दलहरू एक्ला एक्लै चुनाव लड्छन् भने कांग्रेस स्पष्ट रूपमा अगाडि देखिन्छ। कांग्रेसले एक्लै 15 सिट जित्न सक्ने थियो, एमाले 3 सिटमा सीमित हुने सम्भावना थियो र जनता समाजवादी पार्टीको सिट नै नआउने जोखिम थियो। तर कांग्रेसको डर सिटमा मात्र सीमित थिएन, उसको चिन्ता भविष्यसँग जोडिएको छ। यदि राष्ट्रिय सभामा एमाले र नेपाली कम्युनिस्ट पार्टी मिले भने त्यो गठबन्धन प्रतिनिधि सभा चुनावसम्म जान सक्थ्यो र यही सम्भावनाले कांग्रेसलाई मोर्चाबन्दीतर्फ धकेलियो, नेपाली कम्युनिस्ट पार्टीलाई बाहिर निकाल्यो। राष्ट्रिय सभाको 18 सिटमा हुन गइरहेको चुनावमा कांग्रेसले 9, एमाले 8 र जसपा नेपालले 1 सिटको भागबण्डा मिलाएको छ। प्रतिनिधि सभा चुनावमा वैकल्पिक महाशक्तिलाई परास्त गर्न मधेसको समर्थन आवश्यक थियो। त्यसैले मधेसमा बलियो प्रभाव बनाएको र पुनः एकजुट भएर मधेसको शक्ति सञ्चय गरेका जनता समाजवादी पार्टीको साथ लिएको छ पुराना दलले। राष्ट्रिय सभा चुनाव अब केवल माथिल्लो सदनको विषय रहेन, यो फाल्गुन 21 मा हुने प्रतिनिधि सभा चुनावको पहिलो खुड्किलो बन्दैछ। त्यसैले राष्ट्रिय सभाको निर्वाचन पूर्व सहमति, पूर्व बाँडफाँड, चुनाव नाम मात्रको, प्रतिस्पर्धा शून्य र सहमतीय निर्वाचन प्रणालीको सुरुवात पुराना दलले गर्दैछ। अब प्रश्न उठ्छ, के नेपालमा लोकतान्त्रिक प्रतिस्पर्धा समाप्त हुँदैछ? उत्तर कठोर छ। राष्ट्रिय सभा चुनाव प्रतिस्पर्धामा होइन, सहमतिमा टुङ्गिँदैछ। जब प्रतिनिधि मतबाट होइन सम्झौताबाट आउँछन्, उनीहरू जनताप्रति होइन दलप्रति, नेताप्रति उत्तरदायी बन्छन्। देशको प्रतिनिधि होइन नेताको प्रतिनिधि बन्छन्। राष्ट्रिय सभा जनताको आवाज होइन, अब दल र नेताको प्रतिध्वनि बन्ने खतरा बढेको छ। तर यहाँ अर्को गहिरो प्रश्न छ, राष्ट्रिय सभा के का लागि हो? संविधानले यसलाई प्रतिनिधि सभामाथि चेक एन्ड ब्यालेन्स गर्ने संस्थाको रूपमा परिकल्पना गरेको हो। तर यदि यही सदन चुनाव अघि नै दलहरूको सम्झौताबाट भरिन्छ भने त्यो भूमिका कति प्रभावकारी रहन्छ? यो प्रश्न अहम छ। राष्ट्रिय सभा चुनावका मतदाता जनता होइनन्, प्रदेश सभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिहरू मतदाता हुन्। तर अब दलहरूले राष्ट्रिय सभा सदस्यको सिट बाँडफाँड गरेका छन्। यी जनप्रतिनिधिहरू निर्णयकर्ता होइनन्, केवल निर्णयको साक्षी बन्न पुगेका छन्। यहाँ अनुशासन र अनुयायीपन बीचको रेखा धमिलो हुन्छ। अनुशासन लोकतन्त्रको आवश्यकता हो, तर अनुयायीपन लोकतन्त्रको अन्त्य पनि हो। विवेक प्रयोग गर्ने अधिकार सहमतिको नाममा सीमित हुँदैछ। यो सबै जेन्जी विद्रोह पछिको परिदृश्यमा भइरहेको छ। युवाहरूले उठाएको प्रश्न सुशासन, जवाफदेहिता र नेतृत्व परिवर्तन अझै उत्तरविहीन छ। तर पुराना दलहरू यही असन्तोषलाई सम्बोधन गर्नुभन्दा सत्ताको संरचना जोगाउन केन्द्रित देखिन्छन्। यो राष्ट्रिय सभा चुनावको मोर्चाबन्दी केवल एउटा चुनावी रणनीति होइनन्, यो पुराना दलहरूको आत्मरक्षा प्रयास हो। तर यसले दीर्घकालीन प्रभाव पार्न सक्छ। यदि प्रतिनिधिहरूले विवेक प्रयोग गर्न पाएनन् भने, यदि मतदातासँग विकल्प साँघुरिँदै गयो भने लोकतान्त्रिक प्रक्रिया औपचारिकतामा सीमित हुने खतरा बढेको छ। नेपाल अहिले संक्रमणको चरणमा छ। पुरानो प्रणालीप्रति अविश्वास बढ्दैछ, तर नयाँ विकल्प अझै संस्थागत भइसकेको छैन। यही खाली ठाउँमा पुराना शक्तिहरू पुनः संगठित हुँदैछन्। राष्ट्रिय सभा चुनाव त्यही पुनः संगठित हुने प्रक्रियाको पहिलो संकेत हो। अब प्रश्न यही हो कि यो सहमति स्थायित्वको आधार बन्छ कि लोकतान्त्रिक प्रतिस्पर्धाको क्षय? राष्ट्रिय सभाबाट सुरु भएको यो खेल प्रतिनिधि सभासम्म पुग्दा देशले कुन दिशा रोज्छ? के जेन्जी आन्दोलनको औचित्य यो महागठबन्धनले समाप्त गर्छ? के युवा नेतृत्व शासन सत्तामा पुग्न सक्छ? के समृद्ध र विकसित नेपालको सपना पूरा हुन्छ? यी प्रश्नहरू निकै गम्भीर छन्। अब प्रतिनिधि सभा निर्वाचनमा महागठबन्धन र वैकल्पिक महाशक्ति बीच ध्रुवीकरण हुँदैछ। बीचमा नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी। यो प्रतिस्पर्धा रोचक बन्ने देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी कोशी, सुदूरपश्चिम र कर्णाली प्रदेशमा केही कमजोर रहे पनि मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा बलियो चुनावी परिणाम ल्याउने आधार निर्माण गर्दै लगेको छ। यी प्रदेशहरूमा परम्परागत पुराना दलहरूको आधार कमजोर बन्दै गएको छ। मधेसमा जनता समाजवादी पार्टी र फोरम लोकतान्त्रिक पार्टीको एकता भए पनि मत प्रतिशत जोगाउन कठिन छ। 8% मत ल्याउँदै आएको मधेसवादी दल यो चुनावमा 5% मा सीमित हुने देखिन्छ। यसको कारण मधेसको पचपनिया भोट हो। यो भोट बालेनको प्रभावमा राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने माहौल बन्दैछ। त्यसका लागि विभिन्न समुदाय समूहगत रूपमा, जातीय रूपमा अभियान चलाइरहेको छ। त्यसैले मधेसमा अन्य दलको दाल गल्नेवाला अवस्था अब रहेन। कोशीमा एमाले, काङ्ग्रेस, श्रम संस्कृति पार्टी र राप्रपाले बलियो प्रभाव राखे। सुदूरपश्चिम र कर्णालीमा काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र एमाले बीच प्रतिस्पर्धा हुने देखिन्छ। त्यसैले यो महागठबन्धनले पनि नेपालमा परिवर्तन अवश्यम्भावी देखिएको छ। यो परिवर्तनलाई पुराना दलहरूले जस्तो सुकै महागठबन्धन बनाए पनि रोक्न सक्ने हैसियत प्राप्त गर्न सक्ने अवस्था देखिएको छैन। अब प्रश्न तपाईको लागि, के पुराना दलका पुराना नेतृत्वले परिवर्तनकामी आम नेपाली युवाको आवाज दबाउन सक्छ? पुराना र नयाँ शक्ति बीच अर्को महाद्वन्द्वको आधार निर्माण हुँदैछ। के नवयुवाको आन्दोलनले नयाँ युगमा प्रवेश गरेको नेपालले नयाँ नेतृत्व प्राप्त गर्न सक्छ? के नयाँ नेपाल निर्माणको मार्गमा देश अघि बढ्छ? अब यसको जवाब आम नेपाली मतदाताले दिनेछ, समयले दिनेछ। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गर्नुहोस्। भिडियोमा एक लाइक र सेयर अवश्य गरिदिनुहोस्। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।